खान्छ तिम्रो याद। ल्याउ ल्याउ रामबहादुरहरू। यहाँ चाहिँ मन्दिर पनि छ साथीहरू यहाँनिर। नमस्ते नमस्ते यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु है। दर्शकबिनहरू हजुरहरू सबैजना सन्चै अनि आरामै पनि हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ अनि के गरिरहनु भएको छ? म पनि सदा झैँ नयाँ भिडियो नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ म बाइसधारा भन्ने ठाउँमा आएको छु। हेर्नु न कति राम्रो छ, बिचमा फुल छ, फुल। अनि यहाँनिर चाहिँ यति राम्रो बोट बिरुवाहरू छन् साथीहरू। अहिले चाहिँ दिउँसो हो नि त, अनि दिउँसोमा पनि सबै मान्छे घुमेर गइसक्नुभयो। म चाहिँ अलिक ढिला आएँ। यहाँ पोखरी देख्न सक्नुहुन्छ है। यहाँनिर के को रुख छ, माथि जङ्गल छ। यहाँनिर मनै आनन्द आउँछ यसरी घुम्दा चाहिँ आनन्द मनमा छाउँछ। यो सफा अनि हरियाली बोट बिरुवा भएको ठाउँमा चाहिँ मनमा पनि अर्कै खालको खुसी छाउँछ साथीहरू है। अनि यहाँ चाहिँ स्कुलबाट पनि ल्याउनु भएको रहेछ बच्चाहरूलाई घुमाउनको लागि। यहाँ हेर्नु न, यहाँ चाहिँ पोखरी छ अनि सफा पनि। बिहान आउँदा त झन् कति आनन्द आउँछ साथीहरू। म अस्ति अस्ति भ्याएको बेलामा कति धेरै बिहान आउँथेँ यतातिर, अनि आएर आनन्द ध्यान गर्ने होइन, अनि एकदमै मनमा ऊर्जा र शक्ति छाउँछ। यस्तो ठाउँमा घुम्दा चाहिँ मान्छे एकदमै कम छन्। लु हेर्नु कस्तो राम्रो छ नि, आहा। ल हेर्नु गाइजहरू देख्न सक्नुहुन्छ। मान्छे रमाउन भिड होइन, यस्तो ठाउँमा आउनुपर्छ क्या साथीहरू। अनि त्यसै आनन्द मिल्छ मनमा चाहिँ। रुख पनि यति राम्रो छ। अनि यहाँ उहाँनिर के कारखाना रहेछ, ट्या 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 कराइरहेछ। यहाँ पोखरीमा माछा उहाँ देख्न सक्नुहुन्छ। माछी कुमारी मऱ्यो क्या हो है बिचरा, हेर्नु न यहाँनिर कस्तो सफा पानी आइरहेछ गाइजहरू। हेर्नु शिव शिव शिव। पानी मिठो त्यो ढुङ्गे धाराको, माया मिठो नेपाली पाराको, मजुर। पुरै पोखरी हो, यहाँ माछै माछा छन् साथीहरू। ल हो हो हो, तिम्रो के छ र त्यस्तो। अब म चाहिँ जान्छु है साथीहरू। यहाँ घुमेँ पुरै, मन्दिरको पनि दर्शन गरेँ। थकाइ पनि लाग्यो साथीहरू। यहाँ बसेको छु है, यस्तो आनन्द। हेर्नु न यहाँ छ यहाँनिर म यहाँ बस्छु बिहान वृक्ष मुनि बसेर पुरा ध्यान गरेपछि ओहो हो अझै जप गर्नुपर्छ, कति आनन्द आउँछ साथीहरू, यस्तो आनन्द आउँछ। मलाई चाहिँ भिडभाड भन्दा पनि यस्तो सुनसान एकदमै मनपर्छ, अर्कै संसारमा छु जस्तै लाग्छ मलाई त है। यहाँ चाहिँ अब त्यसरी बिछ्याउने अनि खानेकुरा ल्याउने अनि खाने, सबैजना रमाउने यस्तो हुन्छ साथीहरू। यहाँ चाहिँ लु हेर्नुहोस् यस्तो छ। ल उहाँ गुरु बैहरू उता कराइरहनु भएको छ। अनि खाने बस्ने उफ्रिने नाच्ने अनि फ्यामिली बसेर यस्तो छ यहाँ चाहिँ साथीहरू है। अनि काठमाडौँमा त गाह्रो छ, एउटा कोठाभित्र बस्न पर्छ, बाहिर निक्लिने ठाउँ हुँदैन साथीहरू। गाउँतिर डाँडा पाखा छहरा वन जङ्गल खेतबारी चारैतिर खुल्ला हुन्छ, यहाँनिर केही हुँदैन। रुमभित्र बस्यो, काममा गयो, अनि यस्तो काहीँ हुँदैन, यहाँ खुल्ला हुन्छ, बच्चाहरू पनि रमाउँछन् यस्तोमा चाहिँ। अनि आफ्नो पनि मन खुसी हुन्छ है। अब बिचरा सबैको काम हुन्छ, काम नगरी खान पाउँदैनन्, पाइँदैन, सबैजना आफ्नै काममा व्यस्त हुन्छन् नि त। साँझ आयो त्यही घरमा, बेलुका गयो त्यही घरमा, राति त्यही घरमा। अनि बाहिरतिर यसरी हिँड्दाखेरि सबैलाई आनन्द हुन्छ, रमाइलो लाग्छ। मलाई मात्रै होइन सबैलाई लाग्छ गाइजहरू है। एकदमै राम्रो छ यहाँ बस्नका लागि। अनि म पनि यसरी बसिरहेको छु बिहानै आएर मजाले। यो वृक्ष छ यहाँ देख्न सक्नुहुन्छ, वृक्ष मुनि मजाले माला जाप गरेर बस्नुपर्छ, कति आनन्द, अर्कै संसारमा पुगेर आएछ। अब बिहान टाइमै मिल्दैन बिहान हिँड्नलाई, घरमा बच्चाहरू हुन्छन्, खाना पकाउन पर्यो, के गर्न पर्यो, काम भन्यो के के भन्यो, टाइमै मिल्दैन है।
अनि टाइम मिलाएर आउनेलाई चाहिँ यहाँ एकदमै आनन्द छ। हेर्नु न, हेर्नु जङ्गल माथि नागार्जुन वन छ है। भन्ज्याङ चौतारी छैन दौतरी, महँगो जीवन बित्यो भरी, महँगो जीवन बित्यो चौतारी। म एक्लै छुइनँ नि गाइजहरू, म यहाँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरूसँग बोलिरहेको छु है, एक्लै छैन क्या। अहिले चाहिँ मलाई मतलबै लाग्दैन, यसरी बोल्दाखेरि सबै तपाईँहरूको माझ बोलेको जस्तो महसुस हुन्छ, सबै मेरो सामु हुनुहुन्छ भन्ने हुन्छ। अहिले पो यहाँ यसरी दुखन्छ तिम्रो यादमा, के छ र चम्फा तिम्रो मायामा, तिम्रो पढैमा चाँडै फर्किआउँछु तिम्रो पढैमा, ठाउँ बिरानो भए पनि यो मन तिम्रो काखैमा। हेर्नु न यसरी यस्तो पुरै ग्रुपमा आएर रमाउने हो क्या यहाँ चाहिँ साथीहरू। दुई दिन जिन्दगीमा के छ र मरिलानलाई रमाइलो गर्नुपर्छ। हेर्नु न माछा कुमारहरू, मछली पानीमै रमाउने बिचरा, खानेकुरा नि केही हाल्दैन। म बिस्कुट हाल ल्याउ ल्याउ, रामबहादुरहरू हराएछ नि, तिमी नै खाऊ ल्याउ ल। अनि बिचरा कसले दिन्छ र है, यिनीहरूले बुझ्दैनन्, त्यो पानीकै भरमा। अब हेर्नु कसरी खान्छन्। ल खाऊ खाऊ ल, हेर्नु न खा खानु कति मजाले खायो त। ओहो। फाइनली साथीहरू, म चाहिँ खाजा खाने ठाउँमा आइपुगिसकेको छु।
त्यसमा पनि गएन, त्यो दैलोमा पनि गएन कि।
बारिस आनन्द आयो। बाहिर निक्लिएपछि चाहिँ अब यस्तै हो, गङरङ गाडी मोटरसाइकल के के चल्छ चल्छ, फोहोर धुलो धुवाँ हुन्छ। अनि अब यो सबै कुरा सहन पर्ने हुन्छ। त्यही भएर सबै कुरा छोडेर एकछिन भित्र बस्दा चाहिँ आनन्द आउँछ। अहिले म चाहिँ थकाइ लागेर म चट्ट उहिलेर बसेको छु। बाहिरतिर चाहिँ घाम पनि त्यस्तै छ। अब मैले खाजा मगाएको छु।
खिचिदिने हो कालीकोमा। हामी त साथी हो, कालीलाई म मेसेज हान्छु है। नेटै छैन। आन्टी, नेट छैन।
हाम्रो नेट छैन भाइ।
कसको आइफोनको चलेको प्योर नेट चाहिँ सबैसँग एकचोटि हटस्पट हटस्पट छैन क्या त्यहाँ 10 रुपियाँ मात्रै हो। जसमा युएसबी मात्रै अलिक म्युजिक हालेर ल्याएको नानीहरूले। के छ, टिकटक टिकटकहरू लिन गयो त्यसरी कलरको जग्गामा कलर।
खाजा पनि खाइसकेको छु साथीहरू। अब चाहिँ म घर जान्छु। यति भन्दै हजुरहरूबाट बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।